तिमी किन यस्तो भएको मेरो साइली?
कति खाएको
साइली आयो नि,
मेरो, यो मेरो, ए यो
आऊ मेरो साइली, आऊ मेरो साइली, कस्तो मेरो साइली, मेरो साइली, मेरो साइली कहाँ गयो?
कता
ए साइली, हो ए साइली, कहाँ साइली, साइली गयो तिमी के भयो नि उसले? ए साइली, हो
कति खाएको, उठ उठ, घर जानुपर्छ।
ए साइली, पुप्पा गर्नु भनेको टुप्पा गर्नु ठ्याक्कै आउने मेरो साइली, ए साइली, खै कहाँ गयो तिमी साइली? यता भित्र त खै साइली खै
खान्न भन्दा पनि खुवाइस। ओए मुर्दर, उठ उठ,
के साइली, के खाने भने यहाँ मेला छैन क्या, के खाने
घर उठ, घर घर आइज, घर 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 आइज आइज,
घर के अनि साइली लुटुपुटु गर्ने हो? ल ल ल ल मेरो माया, मेरो पापहरू, ल ल ल ल, बिस्तारी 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 बिस्तारी, हात तिमी साइली,
ल ल यता, उठ उठ, कहाँ खाम भन्दा भन्दा खाइस्, घर जान पनि नसक्ने भइस्। उठ उठ, यता यता
मेरो साइली, साइली राम्री छिन् अन्त बिलाती हाम्रो साइली होइन छैन बिलाती त मेरो तिमी छ भने माया गर्न मन लागेको थियो के भने।
यता ल ल हो हिँड।
भेना, किन निराश हुनुभएको?
खै किन भन्नु, तिमीलाई थाहा छँदैछ दिदीको बानी।
हो भेना, दिदीको रिसाउने बानीले गर्दा हजुरको मन दुखेको देख्दा मलाई पनि पीडा हुन्छ।
म धेरै सम्झाउने कोसिस गर्छु, तर उनी सधैँ रिसले आगो बन्छिन्।
मलाई त दिदीको भन्दा हजुरको नै बढी माया लाग्छ। हजुर भित्रभित्रै जल्दा पनि चुपचाप सहेर बस्नुहुन्छ।
मसँग सहेर बाँच्नु बाहेक अरू के नै विकल्प छ र? उनको कठोर बानीले मलाई हरेक दिन चोट दिन्छ। बेला बेलामा तिमीसँग भेट हुन्छ र मन थोरै हल्का हुन्छ, नत्र त म यो भारी मन बोकेर कति दिन डुल्न सक्थेँ होला र? एकान्तमा मेरो पीडा बुझ्ने तिमी बाहेक को नै छ र?
भेनाजु, मलाई तपाईँको आँखा देख्ने बित्तिकै मनभरि करुणा आउँछ। भेना, मसँग हजुरलाई शान्ति दिने शक्ति भए म सधैँभरि दिन्थेँ।
तिमीले यति मात्रै भन्दा पनि मेरो पीडाको घाउमा मलम लगाए झैँ हुन्छ। तिमीसँग कुरा हुँदा म मेरा सबै दुःख बोल्छु। यति मात्र हो र तिम्रो दिदीले दिएको पीडाहरू सब बिर्सन्छु।
हुन त दिदी र म एउटै रगत हो। मेरो मनमा पनि हजुरलाई खुसी देख्न धेरै चाहना छ। भिनाजु, हजुरलाई मन सम्हाल्न गाह्रो हुँदा मलाई सम्झिनुहोस्, यही ठाउँमा भेटौँला।
तिमी त मेरो जीवनको उज्यालो किरण हौ, जसले भत्किएको घरमा पनि प्रकाश छरिरहन्छ।
हुन्छ भेना, अब जाउँ है।
हस्, राम्रोसँग जाऊ ल।
हुन्छ।
प्रेम त मन्दिरको दियो जस्तै हो, जति बल्छ उति प्रकाश दिँदै जान्छ।
तिमी त मेरो मुटुको धड्कन हो, यदि धड्कन रोकियो भने मेरो अस्तित्वको कुनै सीमा रहने छैन माया।
मलाई पनि तिमीलाई भेट्दाखेरि सपनाको कुरा आज विपनामा आएर पुरा भए जस्तो लागेको छ।
कसम साँच्चै हो र, यदि धड्कन रोकियो भने अस्तित्वविहीन हुन्छु म।
कसम,
माया, तिमी त झन् मेरो हृदयको धड्कन हो। तिमी आएपछि यो जीवनमा रङ भरिएको जस्तो उज्यालो छु।
मलाई पनि तिमीलाई भेट्दा सपनाको कुरा विपनामै पुरा भए जस्तो लाग्छ नि।
साँच्चै हो र,
हो त, तिमीले बोलेको हरेक शब्द साँच्चै मलाई मायाले बोलेको जस्तै लाग्छ।
साँच्चै हो नि।
तिम्रो आवाज सुन्दा मेरो मन ताले पनि धरती छोडेको जस्तो लाग्छ। माया, म किन तिमीलाई यति धेरै प्रेम गर्छु होला है?
मैले पनि त गर्छु तिमीलाई। तिमी त मेरो आत्मा हौ, जीवनको श्वास हौ। श्वास अड्क्यो भने त जीवनको अस्तित्वै हुँदैन।
हौ प्रिय, हाम्रो माया सागरभन्दा गहिरो, आकाशभन्दा धेरै उच्च सिमानामा छ नि।
बरु समय बदलियोस्, तिमीले मलाई गर्ने प्रेम कहिले नबदलियोस् है।
I love you darling.
I love you too baby.
सुन न, मैले सालीसँग गुनासो पोख्याएँ भनेर तिमीले मन सानो नगर है। मलाई राम्रोसँग थाहा छ तिम्रो रिसमा पनि मायाको मूल छ, तर कहिलेकाहीँ तिम्रो रिस र शङ्काले हाम्रो सम्बन्ध नै सङ्कट पर्न सक्छ।
तिमीलाई लाग्छ म मात्रै दोषी हो?
तिमीले सोच त, तिमी आफै रिसाउने, झोकिने नराम्रा बानीहरू त्याग्यौ भने त मैले कसैसँग पनि गुनासो गर्नै पर्थेन नि।
तिमीलाई म माया गर्छु र पो रिस पनि गर्छु, शङ्का नि गर्छु। त्यसैले कहिलेकाहीँ कठोर भएर बोलिदिन्छु, झोक्किन्छु, रिसाउँछु। मैले गरेको शङ्कालाई तिमीले कठोरता लियौ, तर त्यही कठोरता हाम्रो माया हो।
तिमीले मलाई गरेको शङ्कालाई मायाको न्यानोमा पगाल्यौ भने हाम्रो सम्बन्ध अझै गहिरो, अझै मजबुत बन्छ। हेर, सत्य आखिर सत्य हुन्छ। मलाई बुझ्ने, मलाई सम्हाल्ने, मेरो कमजोरी सुन्ने अधिकार तिमीलाई मात्र हो, सालीलाई छैन।
तिमी ढुक्क हौ, म आफ्नो बानी सुधार्ने बाचा गर्छु।
तिमी सुध्रिन्छौ भने हाम्रो मायालाई संसारको कुनै पनि आँधीले हल्लाउनै सक्दैन। सालीको त के कुरा, तिमीले नै मलाई राम्रोसँग बुझ्यौ भने त अरूसँग पीडा पोख्ने बाध्यता पर्थेन होला नि मलाई।
हुन त सिर्जना मेरो आफ्नै बहिनी हो, तर मलाई उनको विश्वासै लाग्दैन। अबदेखि उनीसँग नभेट्नु न है।
खै अरूको दिदीबहिनीमा त कति ठुलो माया प्रेम, कति धेरै विश्वास हुन्छ, तिमीहरूका दिदीबहिनीको त कुरा बुझ्नै गाह्रो।
अनि के छ नि तिम्रो खबर?
के हुनु नि, गाउँभरि हल्ला छ। हजुरले जाँड पिउँदै हिँड्दै जोसँग नै भेट्नुहुन्छ रे, जसलाई भेट्यो उहीसँग लट्ठ हुनुहुन्छ रे।
होइन, तिम्रो लागि म सब थोक हो। कहिलेकाहीँ मन बिग्रिन्छ, जाँड खाइन्छ। जाँड खाएर मन बिग्रे पनि मेरो लागि कहिले तिमी परै हुँदैन।
हजुर अरूसँग हाँसेको बोलेको लट्ठेको देख्दा मेरो मुटु साह्रै पोल्छ। घरिघरि मेरो मनै भत्किन्छ कि म तपाईँको लागि जन्मेको होइन कि जस्तो लाग्छ। जाँडले होइन, मलाई मायाले लट्ठ्याउने प्रयास गर्नुहोस्।
अबदेखि लट्ठिने भए तिम्रो मायामा मात्रै लट्ठिनेछु। जाँड खाएर लट्ठिए पनि तिमी बाहेक मेरो मन कसैमा अडिएको छैन।
हजुरलाई म जस्तो माया गर्ने मान्छे हुँदा पनि अरूको कुरा सुन्दा विश्वास गर्न अलिक गाह्रै हुँदो रहेछ।
म बुझ्छु, म दिमागले पनि सोच्न पनि सोध्छु, तर तिमीलाई धोका दिने कुरा यो जीवनमा मबाट कहिले आउँदैन। चिन्ता नमान न।
त्यसो भए त्यो कुरा प्रमाणित गर्नुहोस् न त। अरूलाई हाँसो देखाउनुभन्दा मलाई आँसु नदेखाउने बाचा गर्नुहोस्।
म बाचा गर्छु, मलाई पनि तिमीलाई गुमाउने रहर होइन।